नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा केही उम्मेद्वारलाई प्रचार प्रसारका क्रममा अवरोध पुर्याइएका घटनाबीच आचार संहिता विपरीत काम गर्ने जो कोहीलाई कारवाही गर्ने निर्वाचन आयोगको चेतावनी।
आयोगले संविधान र कानुन अनि त्यो अन्तर्गत बनेको नियम र विनियम बाहेक कसैलाई पनि चिन्दैन। व्यक्ति यो र त्यो हामी भन्दैनौँ।
यसपालि मध्य प्रदेशमा चुनावी नतिजाबारे के छ आकलन?
चुनावी नतिजा कस्तो हुन्छ भन्ने प्रक्षेपण गर्नै नसकिने अवस्था रहेको छ।
र बाइडन अमेरिकी राष्ट्रपति भएपछि चिनिया समकक्षीसँग पहिलो प्रत्यक्ष भेटवार्ता। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडन र चीनका राष्ट्रपति सी जिनपिङले इन्डोनेसियाको बालीमा प्रत्यक्ष भेटवार्ता गरेका छन्। बाइडनले जिम्मेवारी सम्हाले यता उनीहरू बीचको यो पहिलो प्रत्यक्ष भेटघाट हो। बाइडनले द्वन्द्व निम्त्याउने प्रतिस्पर्धा दुवै देशले गर्न नहुने बताउँदै भने,
As the leaders of two nations, we share responsibility, in my view, to show that China and the United States manage our differences, prevent competition from becoming.
दुई देशको नेताका नाताले मलाई लाग्छ हामीले जिम्मेवारी बोध गरेका छौं कि हामी बीचको मतभेद हामीले व्यवस्थापन गर्न सक्छौं। द्वन्द्व निम्त्याउने कुनै प्रतिस्पर्धा गर्ने छैनौं र दोहोरो साझेदारी आवश्यक पर्ने तत्कालिक विश्वव्यापी मुद्दाको सम्बोधनका लागि बाटाहरू पहिल्याउनेछौं, अमेरिकी राष्ट्रपति जो बाइडनको भनाई। युक्रेन युद्धमा परमाणु हतियारको प्रयोगको विरोध गर्ने अमेरिकासँगै सी जिनपिङले पनि मत मिलाएको व्हाइट हाउसले जनाएको छ। उनीहरू दुईले ताइवान र उत्तर कोरिया बारे पनि छलफल गरेको र बाइडनले प्योङयाङलाई जिम्मेवार रूपमा प्रस्तुत हुन दबाव दिन बेइजिङलाई प्रोत्साहन गरेको बताइएको छ। बेइजिङले उक्त भेटवार्ताबारे प्रतिक्रिया जनाइसकेको छैन। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले खियर्सन शहरको अघोषित भ्रमण गरेका छन्, जहाँबाट केही दिन अघि रूसी फौज फिर्ता भएको थियो। अहिले युक्रेनी फौजको पुनः कब्जामा आइसकेको अवस्थामा जेलेन्स्कीले त्यसले युद्ध अन्त्य र देश अघि बढेको संकेत गरेको फौज सामु बताए। झण्डा फहराइरहेको ठूलो भीड़लाई सम्बोधन गरेका उनी केही बेर शहरको केन्द्र भागमा हिँडेका थिए, जहाँ सुरक्षाकर्मीको उपस्थिति बाक्लो थियो। तालिबानका सर्वोच्च नेता हैबतुल्लाह अखुन्दजादाले अफगानिस्तानका न्यायाधीशहरूलाई आदेश दिँदै इस्लामवादी शरिया कानून अनुसार खास केही अपराधमा सजाय दिन निर्देशन दिएका छन्। तालिबानका प्रवक्ताले चोरी, अपहरण र देशद्रोह जस्ता अपराधमा सजाय हुनुपर्ने सर्वोच्च नेताले बताएको उल्लेख गरे। तालिबानका एकजना धार्मिक नेताले शरिया कानून अनुसार ढुङ्गा प्रहार, सार्वजनिक दण्ड र शरीरको अंग काटिदिने जस्ता सजाय हुन सक्ने बीबीसीसँग बताएका छन्। अर्को प्रसंगमा छिमेकी पाकिस्तानका अधिकारीहरूले अफगानिस्तानसँगको एउटा मुख्य नाकामा एकजना बन्दुकधारीले एक सैनिकको हत्या गरेपछि उक्त नाका अनिश्चितकालका लागि बन्द भएको जनाएका छन्। संदिग्ध व्यक्ति आफूहरूलाई नसुम्पिएसम्म सीमा नाका नखोलिने पाकिस्तानले जनाएको छ भने अफगानिस्तान स्थित तालिबानले कुनै प्रतिक्रिया जनाएको छैन। र श्रीलंका सरकारले अन्तर्राष्ट्रिय ऋणका लागि आवश्यक पर्ने शर्तहरू पूरा गर्ने आशासहित बजेट प्रस्तुत गरेको छ। बजेट भाषणमा अर्थमन्त्री समेत रहेका राष्ट्रपति रनिल विक्रमासिंघेले राजस्व बढाउन सार्वजनिक केही कम्पनीहरूको पुनर्संरचना गर्ने घोषणा गरेका छन्। यो बिबिसी नेपाली सेवा हो।
साझा पखमा पुनः स्वागत छ। चुनावी प्रचार प्रसारका क्रममा केही उम्मेद्वारलाई अवरोध पुर्याइएको लगायतका घटनाबारे निर्वाचन आयोगले अनुसन्धान गरिरहेको एक आयुक्तले बताएका छन्। खास गरी साना दल एवं कतिपय स्वतन्त्र उम्मेद्वारले आयोगको निष्पक्षताबारे प्रश्न उठाइरहेका बेला केन्द्रीय आचार संहिता अनुगमन समितिका संयोजक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आचार संहिता उल्लंघन गर्न कसैलाई छुट नभएको बीबीसीलाई बताए। राजनीतिक दल तथा तिनका उम्मेद्वारलाई आचार संहिता पालना गराउन भइरहेका कामबारे उनी भन्छन्,
विगतको निर्वाचनको इतिहास र त्यहाँबाट आयोगमा रेकर्ड भएको दस्तावेजलाई पनि हामीले हेऱ्यौँ र यसपटक लगभग 7 महिना अगाडिको स्थानीय तहको निर्वाचनको समीक्षालाई पनि हामीले मूल्याङ्कन गर्यौँ। अहिले हामी पहिलाको आचार संहिता परिपालन गर्ने सन्दर्भमा हामी अलिकति सुधारात्मक क्रियाकलापबाटै हामीले समस्या समाधान गर्न सकिन्छ भन्ने सोच राखेर त्यही अनुसार गयौँ र त्यो गर्दाखेरि पनि अलिकति बढी नै आचार संहिता उल्लङ्घन भयो भन्ने आयोगको ठहर रह्यो र अहिले चाहिँ हामी अलिकति दण्डात्मक रूपमा प्रस्तुत हुने भन्ने आयोगले निर्णय गरेर सोही बमोजिम हामीले अहिले पहिलाको भन्दा अलिक कडाइका साथ आचार संहिता कार्यान्वयन गर्ने, अनुगमन गर्ने लगायतका विषयमा बढी जोड दिएका छौँ।
र यहाँले भनेको दण्डात्मक पक्षलाई जोड दिँदै अघि बढ्दा त्यसको असर देखिन थालेको छ।
यसको असर चाहिँ के छ भने पहिलाको भन्दा हामी चाहिँ असाध्यै कडाइका साथ आचार संहिता कार्यान्वयन गर्ने, परिपालन गराउने र आचार संहिता परिपालन गर्ने सन्दर्भमा कतिको राम्रोसँग भयो भएन भनेर हामी विभिन्न संयन्त्र मार्फत अनुगमन पनि गरिरहेका छौँ। विगतको रूपभन्दा निश्चित रूपमा अहिले आचार संहिता बढी नै परिपालन भएको भन्ने आयोगलाई विभिन्न ठाउँबाट प्रतिवेदनहरू आएका छन् र यही प्रतिवेदनलाई विश्लेषण गरेर अझ आचार संहिताको सन्दर्भमा आयोगले लिएको नीति भनेको शून्य सहनशीलता हो। शून्य सहनशीलता मैले यसरी भने कि कुनै पनि कानुन तर्जुमा गर्ने व्यक्तित्वहरूले आफैले तर्जुमा गरेको कानुन र आफैले सहमति दिएर कार्यान्वयन गर्न खोजेको आचार संहितालाई एकदम धर्मसाथ काहीँ पनि किन्तु परन्तु नगरिकन परिपालन गर्नुपर्छ भन्ने सन्देश पनि हो।
विगतदेखि नै सधैँ सुन्दै आएको गुनासो र यसपालि पनि दोहोरिएको गुनासो, निर्वाचन आयोग सत्ता इतरप्रति सधैँ कडा र सत्ता पक्षप्रति नरम भइरहेको छ। योपालि फेरि पनि दोहोरियो। जस्तो गोर्खामा एकजना एमालेका उम्मेद्वार बसेको रिजोर्टमा हमला भयो भन्ने कुरा छ, चितवनमै स्वतन्त्र पार्टीका उम्मेद्वारको प्रचार प्रसारको क्रममा दुर्व्यवहार भयो, धपाउने काम जस्तो भयो। त्यो हुँदाहुँदै यहाँले भनेको त्यो अप्रोच अवलम्बन गर्दा गर्दै किन यस्तो गुनासो आइरहेको र यस्ता घटनाहरू सुनेको?
तपाईँले वास्तवमा एकदम ठिक प्रश्न गर्नुभयो, ठिक समयमा गर्नु। प्रश्नको पनि समय हुन्छ होइन। अब यो गोर्खाको र चितवनको घटना हिजोको हो। यो आयोगलाई राम्रोसँग अहिले रिपोर्ट आइरहेको छ, जानकारी छ र त्यो विषयमा के कसो भएको भन्ने कुरा आयोग प्रतिक्रिया दिने क्रममा छ। यसलाई यसरी नै बुझ्दाखेरि असाध्यै राम्रो हुन्छ। र दोस्रो कुरो यहाँको जुन प्रश्नमा सत्ता पक्षलाई अलिकति समर्थन गर्ने, अन्यलाई अलिकति सफ्ट कर्नरमा नहेर्ने भन्ने जस्तो आभास मैले बुझेँ र यसलाई म कसरी सम्बोधन गरौँ भने हामीले विभिन्न व्यक्तित्वहरूले आचार संहिता उल्लङ्घन गर्नु हो भनेर उजुरी परेको छ। त्यो उजुरीको आधारमा सबैलाई हामीले स्पष्टीकरण सोधेका छौँ। स्पष्टीकरण सोधिएका व्यक्तित्वहरू राष्ट्रिय व्यक्तित्वहरू नै हुनुहुन्छ, यहाँहरूलाई राम्रोसँग जानकारी छ। यसलाई मैले व्याख्यात्मक रूपमा अहिले भनिरहनु परेन। आयोग संविधान, ऐन र त्यो अन्तर्गत बनेका नियम विनियम अन्तर्गत रहन्छ। अहिले आयोगले संविधान र कानुन अनि त्यो अन्तर्गत बनेको नियम र विनियम बाहेक कसैलाई पनि चिन्दैन। व्यक्ति यो र त्यो हामी भन्दैनौँ। हाम्रो लागि जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू सबै सम्मानित हुनुहुन्छ र उहाँहरू एकदम प्रष्टसँग भोलि मुलुकको नेतृत्व गर्ने ठाउँमा जाने हो र उहाँहरूले नीति तर्जुमा गर्नुहुन्छ भन्ने आयोगले विश्वास गर्छ। त्यसैले सत्ता पक्षलाई अलि बढी समर्थन र अरूलाई विरोध भन्ने होइन कि उम्मेद्वार जो जो हुनुहुन्छ सबै उहाँहरू सम्मानित हुनुहुन्छ र कसैलाई घटी र बढी भन्ने आयोगले गर्दैन, चिन्दैन चिन्दैन, जान्दैन जान्दैन, बुझ्दैन बुझ्दैन, सबैलाई समान व्यवहार गर्ने हो। कानुनले त्यही गर भनेर भन्छ, हामी पनि कानुनभित्रै भएर त्यो काम कारवाही गर्ने हो। त्यसो भएको हुनाले मैले यहाँ मार्फत कसरी निवेदन गरौँ भने कि हाम्रो तर्फबाट कुनै पनि त्यस्तो पक्षपात भएको भन्ने कुरो तपाईँहरूले घटना इङ्गित गर्नुभयो अथवा कुनै हाम्रो निर्वाचन आयोग र निर्वाचन आयोग अन्तर्गतका विभिन्न कर्मचारीहरू भयो, निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृत र सुरक्षामा परिचालन हुने सुरक्षाकर्मी र स्थानीय प्रशासन सञ्चालन गर्ने स्थानीय प्रशासकहरू कुनै ठाउँबाट त्यस्तो भएको रहेछ भने कृपया हामीलाई सूचना दिनुहोस्, हामी तुरुन्तै त्यसलाई सच्याउन लाउँछौँ।
केन्द्रीय आचार संहिता अनुगमन समितिका संयोजक निर्वाचन आयुक्त रामप्रसाद भण्डारी। चर्चा चुनावी विषयकै स्थापनाको छोटो समयमै स्थानीय चुनावमा कैलालीका चारवटा पालिकामा जितेर चर्चामा आएको नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिममा प्रतिनिधि र प्रदेशसभा चुनावमा सत्ताधारी र विपक्षी नेकपा एमाले नेतृत्वको गठबन्धनका लागि चुनौती बनेको विश्लेषकहरूले बताएका छन्। सुर्खेतबाट प्रकाश पन्तको रिपोर्ट।
दुवै गठबन्धनले बहुमत हासिल नगरे प्रदेश सरकार गठनमा नयाँ दल निर्णायक भूमिकामा रहन सक्ने सुदूरपश्चिमका एकजना नागरिक अगुवा प्रमोद पाठक बताउँछन्।
निर्णायक रूपमा भोलि आउन सक्छ र मिलिजुली सरकार बन्न सक्छ, कुनै एउटैको एकमाना सरकार बन्ने जस्तो देखिँदैन।
नागरिक उन्मुक्ति पार्टीबाट मुख्यमन्त्रीको दौडमा रहेकी गीता चौधरी ठूला र अनुभवी दल र नेतासँग चुनाव लड्न कठिन भए पनि जित भने असम्भव नरहेको दावी गर्छिन्।
कठिन छ तर असम्भव छैन। हामीले यसलाई चाहिँ सम्भव तुल्याउनको लागि दिन रात लागिरहेछौँ।
तर गठबन्धनमा रहेका दलहरूले भने नयाँ दललाई खासै चुनौतीको रूपमा लिएको देखिँदैन। प्रदेशका सामाजिक विकास मन्त्री समेत रहेका कांग्रेस नेता गोविन्द बोहरा।
यो गठबन्धन बाहेक अरूले धेरै ठुलो असर गर्ला जस्तो मलाई लाग्दैन।
सुदूरपश्चिम प्रदेशमा विभिन्न दलबाट मुख्यमन्त्रीमा पनि धेरै आकांक्षी देखिएका छन्। सत्ताधारी गठबन्धनका शीर्ष नेताबाट मुख्यमन्त्रीको आश्वासन पाएर प्रदेश सभा झरेका माओवादीका सुदूरपश्चिम प्रदेश इन्चार्ज खगराज भट्ट सत्ता गठबन्धनले जिते मुख्यमन्त्री बन्नेमा ढुक्क देखिन्छन्।
म प्रति प्रधानमन्त्री र हाम्रो पार्टीको अध्यक्ष दुईटै सकारात्मक भएको त्यो हिसाबले यो अलि सकारात्मक दिशामै अगाडि बढ्ला भन्ने मलाई लागेको छ।
कांग्रेसबाट भने बोहरा सहित डाक्टर रणबहादुर रावल, कञ्चनपुरका बहादुर थापा तथा एकीकृत समाजवादीबाट दीर्घबहादुर सोडारी मुख्यमन्त्रीको दौडमा देखिन्छन्। एमालेमा पनि डडेलधुराका पठान सिंह बोहरा, कञ्चनपुरका सुरेन्द्र विष्ट, डोटेका चक्र मल्ल लगायतका नेताहरूले मुख्यमन्त्रीमा आकांक्षा राखेका छन्। चुनाव जिते आफू नै मुख्यमन्त्री बन्ने भन्दै उनीहरूले मतदातासँग भोट समेत मागिरहेका छन्। प्रकाश पन्त, बीबीसी, सुर्खेत।
अब लागौं मधेस प्रदेशतर्फ, जहाँको चुनावी माहौलबारे बुझ्न स्थलगत रिपोर्टिङ गरेका हाम्रा साथी विष्णु पोखरेल भन्छन्।
यसपालि चाहिँ जुन अघिल्ला अघिल्ला निर्वाचनमा हुन्थ्यो र पछिल्लो स्थानीय तहको निर्वाचनको बेलासम्म पनि देखिएको जस्तो चुनावको चहल पहल र उत्साह चाहिँ अलिक कम देखिएको छ। त्यसको कारण के होला भनेर मैले सोधेको थिएँ। त्यो चाहिँ दुई तीनवटा कारणले हुन सक्छ। एउटा अलिकति राजनीतिप्रति मानिसहरूको वितृष्णा, अर्को चाहिँ कति ठाउँमा किसानहरू धान काट्ने चटारोमा रहेको कारणले गर्दा पनि हो, र अर्को चाहिँ यो निर्वाचन कार्यक्रममा जुन प्रचार प्रसारको समय अवधि चाहिँ अघिल्ला निर्वाचनको भन्दा अलिक कम थियो यसपालि, त्यसको कारणले गर्दा पनि अलि धेरै चहल पहल देखिन्थ्यो, त्यस्तो खालको देखिएको छैन।
जुन मधेस केन्द्रित दलका शीर्ष नेताहरू छन् उनीहरूको चुनावी प्रतिस्पर्धा कस्तो हुने देखिएको छ अहिलेसम्म हेर्दा?
अब प्राय नाम चलेका नेताहरू मधेस प्रदेशबाटै उठेका छन् प्राय सबै नै। तर अघिल्लो निर्वाचनको बेला मधेस केन्द्रित दलहरूले एक खाले चुनावी गठबन्धन गरेका थिए, जसका एजेन्डाहरू मिल्थे, संविधानप्रति उनीहरूको असहमति थियो, त्यसलाई संविधान संशोधन गराउँछौँ भनेर पनि एक ठाउँमा उभिएर उनीहरूले तालमेल गरेर चाहिँ उठेका थिए। त्यसले गर्दाखेरि अलिकति चुनाव अघि नै आकलन गर्न सकिने अवस्था थियो। तर यसपटक भने मधेस केन्द्रित दलहरू नै छिन्नभिन्न भएको अवस्था छ। विशेष गरी जसपा एमालेसँग मिल्न गयो, चुनावको मुखमा त एमालेसँग तालमेल गरेको छ भने सत्ता गठबन्धनसँग मिलेर लोसपाले निर्वाचन लडिरहेको छ। त्यस्तै नयाँ दलका रूपमा चाहिँ जनमत पार्टी पनि यहाँ निर्वाचनको प्रचार प्रसारमा रहेको छ। त्यसले गर्दा मत चाहिँ अलिकति विभाजित हुने जस्तो देखिएको मैले कुरा गरेका कतिपय विश्लेषकहरूले बताइरहेका छन्। त्यसले गर्दा अब
त्यसको असर अब प्रदेश सभामा पर्छ त्यसो हो भने?
यसको असर चाहिँ प्रदेश सभामा पनि पर्न सक्ने विश्लेषकहरूको भनाइ छ। किनभने यो प्रदेशमा अघिल्लो निर्वाचनमा चाहिँ जसपाले सरकार बनाएको थियो र 5 वर्ष जसपाकै सरकार थियो। तर यसपटक भने अघिल्लो पल्टको जस्तो
उनीहरूको पकड हुने कम छ।
पकड चाहिँ कम हुने जस्तो देखिएको छ।
अनि जनताको अपेक्षा चाहिँ जस्तो पहिलो मधेस प्रदेशले गरेका कामबाट कतिको सन्तुष्ट र अबको चुनावमा उनीहरूको उत्साह कस्तो रहेछ त?
उनीहरूको भनाइ चाहिँ के छ भने नेताहरूले जुन आश्वासन दिएका थिए त्यो पुरा गरेनन् भन्ने एक खाले निराशा देखिन्छ मतदातामा। त्यो निराशा सँगसँगै चुनावप्रति खासै उत्साह छैन। र अर्को कुरा भनेको चाहिँ मतदाताहरू अहिले मौन अवधि सुरु हुनै लाग्दा पनि उम्मेद्वार अथवा राजनीतिक दलप्रति खुलेका छैनन्। यसले गर्दा अलिकति यो मौन बस्ने मतदाताहरू भोलि कहाँ भोट हाल्छन् र त्यसले चुनावी नतिजा कस्तो हुन्छ भन्ने आकलन गर्न अथवा त्यो अहिले नै प्रक्षेपण गर्नै नसकिने अवस्था रहेको छ।
मधेस प्रदेशको चुनावी माहौलबारे कुरा गर्दै थिए साथीहरू विष्णु पोखरेल र विनिता दाहाल। अन्तिममा नेपाल बाहिरको एउटा विषय। अमेरिकी राष्ट्रपति जो बाइडनले चिनिया समकक्षी सी जिनपिङसँग उनकै शब्दमा खुला र इमान्दार संवाद भएको बताएका छन्। 2 वर्ष अघि राष्ट्रपति निर्वाचित भएपछि आज पहिलो पटक बाइडनले चिनिया राष्ट्रपतिलाई प्रत्यक्ष रूपमा भेटेका हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
बेजिङ र वासिङटन बीचको सम्बन्धमा तिक्तता देखा परिरहेको बेला दुई नेताबीच इन्डोनेसियाको बालीमा झण्डै 3 घण्टा लामो बैठक भएको हो। मंगलबार सुरु हुने G20 बैठकका लागि विश्व नेताहरू यतिखेर इन्डोनेसियामा छन्। आफ्नो एउटा सुरुवाती मन्तव्यमा बाइडनले अमेरिका र चीनबीच उनकै शब्दमा द्वन्द्व टार्नुको आवश्यकताबारे बोलेका थिए। बाइडनले ताइवानप्रति चीनको बढ्दो आक्रामक व्यवहारबारे असन्तोष पोखेको बताइएको छ। चिनिया सञ्चार माध्यमहरूले जनाएअनुसार सी जिनपिङले ताइवान मामिलामा उनकै शब्दमा रेड लाइन नकाट्न चेतावनी दिएको बताइएको छ।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।